अहिले भइरहेको युद्धलाई विराम दिनको लागि यही 19 तारिक जेनेभामा चाहिँ डिल साइन हुँदैछ भन्ने कुरा हामीले सुनेका छौँ। तर यो डिल साइन हुँदैछ भनेको सुनिरहेकै बेलामा धेरै कुराहरू मिलेका छैनन्, युद्ध अझै रोकिएको छैन, इजरायलले गाजा र लेबनानमाथिको युद्ध नरोकिकन पनि यो सम्भव छैन, या धेरै कुराहरू मिल्न बाँकी छन् भन्ने कुराहरू हामीले सुनेका छौँ। अब इरान भन्छ परमाणु कार्यक्रम जारी हुनेछ, अमेरिका भन्छ होइन परमाणु कार्यक्रम अब पूर्ण रूपमा बन्द हुन्छ, अब त्यसलाई हामी पूर्ण रूपमा निगरानी गर्छौँ, यदि काहीँ अलिअलि अवशेष छ भने त्यसलाई पनि हामी रोक्छौँ भनिरहेको छ। इरान भन्छ प्रतिबन्धहरू पूर्ण रूपमा फुकुवा हुनुपर्छ भनेर, अमेरिका भन्छ यो बिस्तारै बिस्तारै स्टेप बाई स्टेप हुन्छ भनिरहेको छ है। इरानको जुन फन्डहरू बाहिरी विभिन्न देशहरूमा चाहिँ रोकिएर बसेका छन्, प्रतिबन्धित भएर बसेका छन्, ती फन्डहरू पनि लगभग लगभग यो 19 तारिकभन्दा अगाडि नै आधी उधी फिर्ता आइसक्नुपर्छ इरानमा भन्ने कुराहरू पनि भइरहेको छ। यसको बारेमा कुरा गरौँला कुरा गरौँला भन्ने कुराहरू नै छन्। साथसाथै युरोपियन मुलुकहरूले पनि परमाणु हतियारको कार्यक्रम चाहिँ पूर्ण रूपमा रोकिनुपर्छ यो युद्ध विरामका लागि भनेर पनि भनिरहेका छन्। मतलब यति धेरै कुराहरूमा विवाद छ, तर पनि 19 तारिक चाहिँ यो डिल साइन हुँदैछ भन्ने कुरा तपाईँलाई सुन्दा अचम्म लाग्न पनि सक्छ। तर वास्तवमा यो डिल साइन हुने सम्भावना छ। किन छ भन्नुहुन्छ भने अब हेर्नु है त, अब यसको लागि तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। अस्ति अप्रिल 8 मा 2 हप्ताका लागि भनेर युद्ध विराम भयो, त्यतिखेर पनि यस्तै माहौल थियो, तर पनि युद्ध विराम भयो। बाँकी गफ गर्दै गरौँला, युद्ध विरामको बेलामा चाहिँ बसेर गफ गरौँला भनेर चाहिँ युद्ध विराम गरेका थिए। हो, एक्ज्याक्ट त्यस्तै हुन्छ क्या, यो पनि 2 महिनाको लागि भनेर युद्ध विराम हुन्छ र त्यो 2 महिनामा बाँकी रहेका सबै कुरालाई फाइनलाइज गर्ने भनेर चाहिँ एउटा शर्त गरिन्छ र यो 2 महिनाका लागि युद्ध विराम हुन्छ क्या। किनकि यो युद्ध अन्त गर्नको लागि भएको डिल होइन, युद्धलाई विराम दिनको लागि भएको डिल हो र विराम दिँदै त्यही बीचमा यी सबै कुराहरूको बारेमा चाहिँ छलफल हुने हो। र साँच्चै भन्यो भने यदि यो युद्ध विराम अमेरिकामा हुँदै गरेको मिड टर्म इलेक्सनको लागि मागिएको छुट्टी नै हो भने चाहिँ यो अझै 2 महिना थपिन्छ क्या। र यदि त्यस्तो भएको खण्डमा अमेरिका फेरि इरान फर्किन्छ र यो युद्ध फेरि दोबारा सुरु हुन्छ। हो, त्यही कुराको आशंकाले पनि इरानमा अहिले यो युद्ध विराम किन गर्यो, हत्यारासँग चाहिँ सम्झौता किन भनेर चाहिँ एउटा विरोध प्रदर्शन पनि भइरहेको छ। हुन त यो युद्धका पछाडि धेरै कुराहरू छन्, तर ठ्याक्कै बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो युद्ध विराम यतिखेर अमेरिकाको लागि पनि अनि इरानको लागि पनि अनि पुरै संसारको लागि आवश्यक छ। यो अहिले चलिरहेको युद्धले अमेरिका र इरानलाई मात्र होइन, संसारलाई थकित बनाइसकेको छ। त्यही भएर यी सबै कुराहरूलाई निहाल्ने हो भने आउने 19 तारिक युद्ध विरामको लागि डिल साइन हुन्छ। युद्ध अन्तको लागि होइन, युद्ध विरामका लागि डिल साइन हुने लगभग लगभग निश्चित छ। मलाई व्यक्तिगत रूपमा यो डिल साइन हुन्छ भनेर चाहिँ किन विश्वास लागेको छ भने यो डिल साइन जेनेभामा हुने भनेर चाहिँ अमेरिका अनि इरान दुवैले स्वीकारेका छन्। यसको मतलब लगभग लगभग यो डिल हुन्छ। यति भन्दै फेरि पनि राजनीतिक, भौगोलिक अनि ऐतिहासिक घटनासँग सम्बन्धित भएर तथ्यको जानकारी लिएर आउने बाचासहित बिदा हुन्छु।